खाएको पनि खाएको।
खाइरहेछ खाइरहेछ।
देवेन्द्र कहाँ छ? ओ शिशिर, जानु बाबा, लिएर एउटा हेक्सो लिएर आइज न आन्टी, धराउनु हुन्छ।
काटेला।
नयाँ पिण्ड जा भन्दा कोही जान्न नि।
डराउने भयो नि त, यत्रो मान्छेले घेरा हाल्दा डराउँदैन त नि बिचरा।
लिनु लिनु।
विचार गर्नु, मेरो हात त पुरै चिल्लो छ।
कहाँ हो?
त्यहाँ अड्क्यो होला नि।
हामी रेस्क्युमा जाँदैछ।
यसो गर्नु न, नगर प्रहरीको नम्बरमा कल गर्नु न है।
फेरि अब यहाँ यस्तो रहेछ। यता त एकचोटि
यतै हो, यतै हो। कालाबाङ कालाबाङ भरेरी
भरेडी, कालाबाङ भरेडी यता भयो। यताबाट हामी भित्र जाँदैछौँ साथीहरू। ओ आमा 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 आमा, हाँस मजा आउँछ क्या मलाई चित्त।
ओहो,
ए
त्यो भाइले
चोट लागेको छ गाइजहरूलाई त।
ए हातैले झिकिसक्यो बाबुले, हातैले झिकिसक्यो, हातैले झिकेको।
कसरी निकाल्नु त्यसलाई अब यहाँबाट?
तोरीको तेल छ र थोरै, तोरीको फुलको जेको भयो भने तेल, तोरीको फुलको जेको भयो भने हुन्छ तेल दिनु त।
हिर्काएको न
यसभित्र पऱ्यो कि यो, त्यही भएर तेल ल्याउनु त एकदम फास्ट।
चोटै लाग्छ बाबु, त्यो सेतो चोटै हो।
हजुर, यो चोट लाग्यो कि
हिर्काएछन् कि क्या?
होइन होइन, यो यहाँभित्र छिर, यसको भित्र छिरेर यसको टाउको सानो हुन्छ, शरीर छिराइहाल्यो, शरीरको भाग चाहिँ ठुलो हुन्छ कि फेरि। अनि जबरजस्ती छिराउँदाखेरि चाहिँ यो धामन सर्प हो, विषालु त होइन है।
धामन हो, गोमन धामन के होइन कि धामन हो।
कपाल खै?
हजुर।
होइन, तेल हालेर उस गर्ने अरे।
चिप्लो हुन्छ।
बिचरा घाउै घाउ भयो कि
धामनै हो।
आउँछ।
गाह्रो होला जस्तो
काट्दैन रे यसले।
काट्न पनि
अलिअलि गरेर काट्नु न।
कुटु कुटु गरेर थोरै थोरै काट्नु,
अलिअलि गरेर काट्नु।
थोरै थोरै गरेर काट्नु त भाइ कस्तो हुन्छ।
पछि त फर्क्यो यो है।
यसलाई अगाडि नै ल्याऊ प्रवीण भयो।
होइन, होइन।
अगाडि ऊ आयो कि आयो, अगाडि ल्याऊ। चिप्लो भयो नि त।
यो अड्दैन कि जस्तो लाग्यो।
होइन, पहिला बिचको काट्यो।
यस्तो दलिँदा
काटिन्छ काटिन्छ, दुईवटा हातले काट्नु।
ए धामन हो, धामन, मुसा खाने सर्प।
अब यसलाई कोटा लाने हो त नि।
जम्मै कालो भयो।
यसलाई जङ्गलमा।
कता नानी?
जङ्गलमा।
यसलाई काटिदिनुहुन्छ, म यो समातिदिन्छु सर्पलाई। केही हुँदैन, यसलाई काट्नु नि बिस्तारै, म यसलाई समातिदिन्छु।
यो उतातिर काट्नु, उता सामान।
यता समातिदिएको कि मैले ढुक्क हुन्छ।
त्यो त्यहाँ त
कति बलियो रहेछ है। कति साह्रो रहेछ यो, बटार्न भएन है।
प्रवीण तेल हालिदेऊ त, अझै निस्किन्छ जस्तो लाग्यो मलाई त।
निस्किन्न निस्किन्न, कहाँ निस्किने, यति मोटो नि कहाँ निस्किन्छ।
ब्याक आइदियो हुन्थ्यो, यो ब्याक आउनु बुझ्दैन।
अन्त त त्यो दुधमा परेर ब्याक आउनु खोजेको, ब्याक पनि आउनु सकेन।
धेरै नै आइछ नानी।
किन काटेन खोइ?
मोटो टिन छ कि।
मोटो होइन सबै।
नकाटिने भयो। कस्तो कडा रहेछ के हो? यसरी हाल्न पाइएन है।
त्यो कटर, त्यो काट्ने कटर ल्याएर हुन्छ होला नि।
छ, अरू केही छ भने काट्ने कुरा ल्याउनु त पऱ्यो।
त्यो मेसिन के त्यो
ल्याउनु त।
रेती रेती छ त्यहाँबाट। हो, एकछिन त्यो एकछिन त्यतै रन्दिनु त।
देवेन्द्र
देवेन्द्रको हेक्सो छैन।
ठुङ्दैन।
हेक्सो ब्लेड के?
ओए, यो तान्न मिल्दो रहेछ क्या हो है? हो त्यहाँ हात चिप्लो भयो, म गरौँ।
काटेला।
डराउनु भयो नि त, यत्रो मान्छेले घेरा हाल्दा डराउँदैन त नि।
लिनु लिनु।
विचार गर्नु, मेरो हात त पुरै चिल्लो छ।
डह्रोवाला खोलाउनु क्या।
त्यही त।
काट्ने भन्दा नि खोल्न मिल्ने ठाउँ हुन्छ कि यसको।
यो मुनिपट्टि रहेछ होइन।
आउँछ, केही गर्दैन, केही गर्दैन, नआत्तिनु तपाईँ।
के
यसले समात्नु त।
एकचोटि राखेपछि अनि फेरि नमर्ने कुरा हो।
यसले समात्नु त, यसले समातेर काट्दै त के त्यसलाई।
एउटा जगमा थोरै पानी ल्याउनु न बरु।
त्यो पल्लोहरू भयो कहाँ कहाँ? ए हो, त्यो माग्न जानु पऱ्यो कि नभए दोकान पठाउँछु भनेर हो क्या। त्यो नभए दोकानमा जानु पऱ्यो।
हल्का यस्तो गरेर निकाल्नु भयो नि।
खै काटौँ न यसो यसो गरेर, तै पनि काटिन्छ कि।
यो बिचकोमा एकचोटि ट्राई गर्नु नि।
प्रवीण, पानी आयो।
काट्नु पर्छ कि, यसले काटिन्छ। त्यो टाउको सामान त म डर लाग्छ।
एकैछिन पक्नु है।
त्यसलाई गाह्रो भइसक्यो।
बिचरा खडै भयो, पानी खान्छ कि भनेर। हो, यस्तै यतापट्टि लागा म उसले खान्न। खायो खायो बिचरा। खाएको कि नखाएको?
खाइरहेछ खाइरहेछ।
देवेन्द्र कहाँ छ? ओ सुशील, जानु बाबा, लिएर एउटा हेक्सो लिएर आइज न आन्टी, धरामै हुन्छ। यत्रो जात्रो हेऱ्यो, त्यति गर्नु पनि सकिएन हामी कसो।
एकचोटि यसलाई ट्राई गर्नु, यो काट्यो भने यो पनि काटिन्छ, नत्र भने यो काटेर यसमा दुःख पाएर कामै छैन नि त। यसमा ट्राई गर्नु एकचोटि बिचमा।
यो साबु हाल्नु न कपडाले। यसलाई के दबाई हाल्ने हो?
यसलाई भित्र लैजानु पर्छ क्या है? भित्र लैजाउँ।
भित्र त्यहाँ लानु।
अँ।
यस्तै रगतवाला ल्याउनु।
ल्याउ ल्याउ। चस्मा छैन।
पन्जाले पन्जाले।
कुन पन्जा?
लामोवाला।
एकदम एकदम कन्ट्रोल गरेर काट्नु।
बन्द गर्नु त पहिला। बस्नु पहिला कम्फर्टेबल अनि।
आनन्दले बस्नु, सर्पको टाउको यतापट्टि छ।
टाउको त्यतातिर ह।
तपाईँले चाहिँ
यतापट्टि छेउमा काटेर बाङ्गा हुन्छ होला नि है।
त्यो
फेरि त्यही काटिने होला नि लास्टमा गएर।
या एकचोटि यसलाई यसरी काटिदियो भने के होला है?
त्यसलाई
अनि उकाम्ने।
त्यता नै, त्यता नै, उता उता।
त्यो काटेर त अर्थै भएन नि।
होइन, यो जोइन्ट हुन्छ, जोइन्ट निकाल्ने के,
यसरी काट्ने त
जोइन्ट हुन्छ नि त यहाँ।
यो जोइन्ट हुन्छ नि।
होइन, त्यहाँ काटेर अर्थै हुन्न।
होइन,
काट्न
यतै काट्नु पर्छ,
यहाँ काट्यो भने त
त त्यहीँ नि
काट्न त यतै पर्छ।
स्वाट्ट तल जान्छ नि त त्यो त।
यहाँबाट काटेर अनि यसलाई बङ्गाउनु पर्छ कि बल्ल निस्क्यो।
झ्याप्प फेरि सर्पलाई छोइहाल्यो भने भनेर कि पहिला यताबाट गरेर यो खोल्न पायो भने
यो ल त ल काट्नु त काट्नु
त्यो खोलेर त त्यो पुवालबाटै निस्किने। त्यो काटेर त अर्थै हुन्न।
अर्थै हुन्न नि। घोप्टो पार्नु त बरु त्यसलाई घोप्टो पार्नु त त्यसरी कसरी काट्न मिल्छ कि
सबैको शरीरै छ कि त्यहाँ।
यतातिरबाट काट्नु मिल्छ कि बरु हेरी यहाँबाट
होइन, त्यो पनि त्यहीँ भए माथि त हल्का त्यसलाई छुन्छ क्या त्यसले, जसरी पनि तातो होला है
छोइहाल्नुहुन्छ पख्नु
तातो भयो होला नि त्यो त।
बाबु।
तातो होला फेरि।
चोट लागेकै छ हल्का त उ गरौँ अनि के अरे लास्टमा यति भाँचौँला क्या।
अलिकति भाँचुला
खै त्यो दिनु त एकचोटि।
बाँचौँला
होइन, यो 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 वाला पार्ट क्लियर गरिदिउँ एकचोटि।
छड्के यसरी गर्नु न त, यहाँबाट छड्के छड्के यतातिर लानु न त।
यसरी यहाँबाट घुसाउनु मिल्छ त्यसलाई?
त्यहाँ त कहाँ
होइन होइन,
होइन, यसरी मिल्दैन
घुस्नु त्यसले त झन् पहिल्यै त्यसलाई भेट्छ।
माथिबाटै छड्के तलतिर
त्यही गर्नु पर्दैन। पख्नु है, पख्नु, म पहिला सर्पलाई ह्यान्डल गरिहाल्छु।
छड्के छड्के गर्नु। अनि
फेरि अहिले झ्याप्प फेरि काट्ने मान्छेलाई नै टोकिदियो, टोकेर त केही पनि हुँदैन।
त्यसलाई त होइन, सुरक्षित राख्नु हो त्यसो त।
यसरी ल्याउनु हुँदैन यहाँबाट।
यो नि त समाउनु त्यहाँ।
भयो भयो, त्यसले बङ्गाउनु पर्छ अब।
यहाँसम्म त गयो। त्यो अघिको त्यो रातो थियो
त्यो बङ्गाउनु
अघि त्यो काट्ने कुरा ल्याउ त,
नि,
कति छ अब त्यहाँ काटिन? अब त्यो पिलासले उ गरे नि
थोरै काटेको भयो। अँ, पिलासले
पिलासले गर्ने, यतापट्टि
भाँचिन्छ होला।
गरौँ त्यो।
पनि गर्नु, यतापट्टि पनि,
पिलास पनि ल्याऊ, पिलास पनि
यतापट्टि
हो, त्यसैले भयो नि हुन्छ होला कि।
यताको पट्टि पनि
होइन, पिलास पनि ल्याऊ कान्छी।
हाल्यो नि त।
पिलास भए सजिलो हुन्थ्यो।
उता उतातिर लैजानु, उता।
यसरी गरेर
ए, यतातिरको समाउनु।
अझ थोरै काटौँ न, अझै नभए यति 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 छोइएर केही हुन्न क्या त्यसलाई नि।
त्यही ऊ हड्डी नै देखिसक्यो।
त्यत्रो त काटिएछ त्यसैले।
काट्नु
बाँचिने भयो त।
गर्नु गर्नु तातिएपछि बरु चट्ट जान्छ।
हुन्छ होला है।
पिलासले हुन्छ
होइन होइन, यसैले हुन्छ होला, रोक्नु
त्यही भएछ त्यही त्यसरी नै हल्लाउनु त भाँचिन थालेछ क्या।
यसले
अलि अलि यता समातेर हो यसलाई, हो त्यसरी हल्लाउनु त एकछिन भाँचिन्छ।
चान्सेस छ।
तातिएपछि
पख्नै पख्नु।
साह्रै कडा हुनेछ यो उयो बक्स त।
त्यसो कडा रहेछ कि त्यो
नभए त खाइहाल्छ सिमेन्टीले फेरि।
अब अलि दिन पालेर सन्चो गराउनु पऱ्यो।
अँ,
तलबाट नै हल्का काटिदिनुपर्छ कि भाइ, यहाँबाट हल्का काट्यो भने भाँचिन सजिलो हुन्छ कि।
फिता अप्ठ्यारो, फितालाई गफारै हुन्छ कि
फेरि के गर्नु
पुरै नभए नि त्यही हो।
त्यसलाई बङ्गाउनु पऱ्यो।
त्यसलाई बगाउनु पऱ्यो आज उता
त्यसलाई अहिले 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 त्यसले उ गर्छ है, झन् काट्छ है, निकाल
यो आफै अगाडि निस्किन्छ क्या अब।
पख्नु पख्नु
आफैले निकाल्छ होला क्या।
बगाउनु न, बगाउनु दिनु न,
हो आफैले निकाल्छ क्या, हामीले गर्दा झन् काट्न
निक्ल्यो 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 निक्ल्यो। अब
निस्किन निस्किन निस्किन,
होइन, बङ्गाइदिनु अलिकति,
यसलाई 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 यसलाई
अलिकति टेढो यता होइन उता टेढो पार्नु, यता नल्याउनु, उता उता
यता। ओ बास, भयो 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 भयो।
भयो भयो।
त्यहाँबाट त भयो त उता निस्क्यो।
धन्यवाद।
त्यसलाई कति दुःख छ बिचरा।
दबाई लाउनु पऱ्यो अब यसलाई पाल्नु। अब 2-4 दिन सन्चो गराएर मात्रै छोड्नु है।
यसो गर्नु न, मलाई एकचोटि त्यो अघिको कचौरा थियो नि, त्यसमा थोरै तेल र बेसार दिनु, अहिले भर्खरै यसलाई लगाइदिइहाल्छु म। तोरीको तेल र अथवा त्यही फुलको तेलमा बेसार हालिदिन्छु नि त, अघिको त्यही कचौरा
तेल र बेसार
अलिकति बेसार ल्याउनु त।
तेल त यसैमा छ होला, बेसार।
छैन होला तेल।
थोरै छ, थोरै छ के अरे।
तल
हुन्छ हुन्छ, जेको तेल भयो
ए लाउनु यो कसको?
माग्नु कोही सुन्दैन फेरि। अब बेसार तेलले त
यसको शरीर
मोटो तेल त हालेको छैन खोइ, मोटो तेल हालेको हो र?
हो परेको कि मट्टीतेल नै परेको कि,
हँ परेछ तब त्यो
त्यही भएर सबै कत्लाहरू निस्किरहेको कि यसको।
पहिला डिजेल हालिदिएको।
त्यही
मोटी तेल हालेको
हालेको हालेको यार, नहालेको त्यही हो यार, गन्ध नि आइरहेको छ, कत्ला नि निस्किरहेको छ कि यसको।
कत्ला निस्किरहेछ कि
म तेल बाक्लो गर्थेँ, मैले त नदिएको।
परेछ परेछ, नत्र यो कत्ला नै निस्किँदैन त्यति सजिलो। होइन केही हुन्न, त्यही तोरीको तेल र बेसार लगाइदिएपछि हुन्छ अहिले।
कत्ला
घाउ निको हुन्छ कि।
हामीले भुइँमा फालेको थियौँ, लताले
यसरी यसरी निस्किन्छ कि कत्लाहरू चाहिँ। ठ्याक्क मान्छेको शरीरमा एसिड पर्छ नि, त्यस्तै हो कि यिनीहरूलाई पनि।
पहिला बेसार हालिदियो, राखेको तेल हातले बेसार हालिदियो त।
यो के लानुहुन्छ तपाईँहरूले?
उयो अघिको कचौरा
त्यही अघिको कति
बेसार कचौरा आएको।
हाई कचौरा खोइ यहाँ बेसार हालिदिन्छु नि मैले।
उता लानुभयो क्या?
ए उता लिनै जानुभयो त।
उतै लिन जानु।
मेरो फोन
मसँग
तोरीको तेल हालिदियो नि, यहाँ तोरीको तेल
बेसार थोरै ल्याएको छ फेरि,
हालिदियो न अलिक।
हालिदिउँ बेसार भाइ अलि।
होइन पुग्छ होला, त्यसले फाल्छ के अरे।
प्योर तोरीको तेल हो कि त। अलिकति तेल हालिदियो,
अलिक बेसार दिएको तेल मात्रै भएको
अलि हालिदिएको बेसार।
यो घरको बेसार लाग्ने हुन्छ।
बेसार पनि तोरीको तेल पनि प्योर हो कि, अलिकति तोरीको तेल पनि राखिदियो।
भयो भयो, पुग्यो पुग्छ, हुन्छ हुन्छ हुन्छ।
पुग्नु त पुग्छ, यो पक्का प्योर तोरीको हो। थोरै थोरै
सर लगाइदिनु नि सबैमा, त्यत्रो छ त।
होइन होइन नि यहाँ
धेरै नहाल है फेरि। हो
पहिले मेन
हो, त्यो अहिले हालेको तोरीको तेल
दुईवटा तिनवटा औँलाले गर न। अब ल पक्का लगाइदियो।
बल कति बलियो हुँदो रहेछ भनेको मिल्दैन नकाट्ने
अब तल सर।
के डर हुँदो रहेछ त्यो त। त्यस्तो हुन्छ बसेको पखेर नयता नहुने त्यो भने थाहा नपऱ्यो। अझ नराम्रो सपना देखेर रहेछ, झन्डै बाँची गयो।
पानी पाए गइहाल्छ पानीमा, अनि पखाल्छ।
लगाइदिनु त त्यति सबै। अब
होइन लगाइदिन्छु लगाइदिन्छु।
भ्याएको त अब कोहीले टोकेर उम्क्यो भने दबाई दारू छाट्ने यिनीहरू पनि हुँदो होला हुन।
हुन्छ दबाई
होइन हो कि पशु
कुकुरहरूको आफ्नो दबाई
उनीहरू त आफ्नो दबाई त उनीहरूले दबाई झार खोजेर
यस्तो के यिनीहरू चाहिँ के अरे, अब हामीले औषधि गरेर ठिक हुँदैन कि यिनीहरू चाहिँ।
ए आफै गर्छ।
अब अहिले चाहिँ मैले किन लगाइदिएको भन्दाखेरि चाहिँ अहिले भर्खरै आलो घाउ छ नि त, अनि यसलाई अहिले मैले लगाइदिन्छु, अनि एक दुई दिन चाहिँ म घरमा राख्छु यसलाई चाहिँ होइन। अनि त्यसपछि यसलाई मैले जङ्गलमा छोडिसकेपछि यसको उपचार हुने नै जङ्गलमा हो कि।
ए आफै गर्छ।
ऊ आफै हिँड्दा हिँड्दै निको हुन्छ, काचुली फेर्छ, त्यति बेला आफै निको हुन्छ कि। हजुर आज र भोलि चाहिँ यो घरै बस्छ।
घरमा राख्ने हो।
राख्नै पर्दैन यसो।
आज र भोलि यसरी नै तेल र बेसार चाहिँ लगाइदिनु पर्छ मैले
घर लगेर केमा राख्नु नि बाबु?
बोरामै।
बोरामा बाँधेर जानु नपाउने गरी राख्नु।
हजुर
जालीवाला बोरामा राखिदिनु।
कति बज्यो प्रवीण? अब डिब्बामा राखौँ न त अनि जाऊँ।
अनि बाबु बस्ने कहाँ हो नि बाबु?
बगर पिएन क्याम्पसमा।
ए
अब आयो भने बगरमा फोन गर्ने है।
होइन, फोन नम्बर बाबुको टिपेर राख्नु पर्यो नि त अनि।
हुन्छ नि।
ए
अब बाबु यो पो अड्केर बाबु आउँदैछ कहाँ पुग्छ
यस्तो हो, त्यही त होइन, घरभित्र पसेको छ होइन, लुकेर बस्यो, डर लाग्यो भने चाहिँ बोलाउने हो।
अड्केर बसेर
अब बारीमा काम गर्दा गर्दै सर्प देखेर बोलाउनु त मिलेन क्या फेरि।
मिलेन मिलेन।
हो, बरु फोटो खिचेर हामीलाई पठाउनु भयो भने चाहिँ यस्तो यस्तो सर्प हो तपाईँको घरमा आएको भनेर चाहिँ भनिदिन्छौँ। अर्को पालिलाई सजिलो हुन्छ नि त तपाईँहरूलाई।
के भयो, तोडिदियो?
लास्टमा
बेसार पनि त्यहाँ हालिदिनु, त्यहीँ दलिन्छ त्यो खेल्दै खेल्दै।
भित्र चाहिँ जानु
अघि भर्खरै एक ठाउँमा बसेर अड्किएको छ बिचरा, अब त बानी जोड भयो यसलाई।
डर भएछ
जानै नमान्ने है बिचरा, हेर्नु त ठ्याप्पै जानु नमान्ने। ल ल हेर्नु त जब कस्तो हुँदो रहेछ।
जिउ नपसाएको त ल्याएर न।
अलिक सजिलो हुन्थ्यो बिचरा है।
बस्नु को को बसिरहेको
पर्छ
दिनु।
त्यहाँ पुवाल सुवाल छ बाबु, सास फेर्नु।
छ चारैतिर पुवाल
त्यो भएपछि त
धारो।
साबुन पानी हात धुनु पऱ्यो कता जानुहोस्।
पानी बाहिर निकालेर उ गर्न, साबुन छुट्टै दे. बाबुको नम्बर राखियो।